हालत देखेर हिजोको याद झलझली आयो के। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 12 मिनी भ्लगमा। आज अफिस बिदा, उठाइ यसै पनि ढिलो भयो। राजु सरले माघे सङ्क्रान्तिको कोसेली ल्याइदिनु भएको थियो। म चाहिँ हुँदैन है, लिँदिन भन्दै नक्कल पार्दै थिएँ। सबैजना बिहान घाममा बसेर खाना खायौँ। बिदा भएर नै होला के, बिहानदेखि नै अल्छी मोड अन भएको, फोन हेरेर बेडमै पल्टिएँ। अनि यसरी त हुँदैन भनेर फ्रेस हुनलाई हामीले चाहिँ सुन्तला खायौँ। सायद अब सुन्तलाको सिजन सकिन लागेर होला, सुन्तला साह्रै मिठो हुन थालेको छ के। सुन्तला खाएर साम्योना र म चाहिँ मेरो रुममा आयौँ। साम्योनाले मलाई कति धेरै सताएको के, आमै नि त मेरो पेटमा चढेर पुरै नाचिराखेको छ। अनि हामी एकदमै धेरै हाँस्यौँ। साम्योनासँग हुँदा चाहिँ साह्रै हाँस्छु के म। म पनि अल्छी गरेर हुँदैन भन्ने मनबाटै लागेर म चाहिँ लागेँ बेड मिलाउनतिर। हिजो बेलुका मेरै रुममा खाना खायौँ नि त सबैले, त्यही भएर सामान यता र उता भएको थियो। यो उचालेको त भाउजूले मलाई बाहुबली भन्दै जिस्काइराख्नु भएको थियो बाहिरबाट। म एक्लै भएँ भनेर होला, साम्योना मलाई पुरै रुममा हेल्प गर्न आएको थियो। रुमको हालत यति खत्तम थियो, कुरै नगरौँ कि। साम्योनालाई बाहिर पठाएर बढारेँ, त्यस पछाडि म पोचा लगाउनु थालेँ। बल्ल रुम सफा भएपछि आफूलाई पनि आनन्द मिल्यो के। रुम सफा गरेर म चाहिँ लागेँ छत बढार्न। बर्थडे हिजो भए पनि रहल पहल चाहिँ बाँकी नै थियो। अनि हामीले खान थाल्यौँ। भाउजूले चाहिँ यो चेमेन देखाइदिनु न भन्दै हाँस्दै हुनुहुन्थ्यो। अनि मैले देखाइदिएँ। बिदा नै भएर होला, आज त्यस्तो केही हतारै भएन। अल्छीबाट सुरु भएर सरसफाइ र खाजासम्मको मेरो दिन आज यस्तै भयो। तपाईँहरूको के कस्तो भयो? आजको लागि भिडियो यति नै। भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.